रिभर फल्स पावरले चाहिँ राइट सेयर निष्कासन गर्दैछ। राइट सेयर चाहिँ हामीले भर्ने कि नभर्ने अथवा राइट सेयरको लागि चाहिँ यो कम्पनीको सेयर किन्ने कि नकिन्ने हामी यसको बारेमा कुरा गर्नेछौँ। सुरुमा चाहिँ कम्पनीको सामान्य तपाईँहरूलाई जानकारी दिनेछु। यो चाहिँ सेक्टरको कुरा गर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। यसको चाहिँ तपाईँहरूले चाहिँ नेप्सेमा यो कम्पनीलाई चाहिँ RFPL भनेर सर्च गर्नुभयो भने भेट्नुहुनेछ। र नेप्सेमा चाहिँ कम्पनी कहिले लिस्टिङ भएको थियो भन्दाखेरि चाहिँ 2022 6 महिना 25 तारिकमा चाहिँ यो कम्पनी नेप्सेमा लिस्टिङ भएको थियो। र यो कम्पनीको प्रमोटर सेयरको पनि टाइम सकिएर के भएको छ त खुलिसकेको छ। जुन 2025 5 महिना 22 तारिकमा के भएको थियो त यसको प्रमोटर सेयर पनि लकिङ पिरियड सकिएको थियो। र नेप्सेमा टोटल लिस्टेड सेयरको कुरा गर्दाखेरि चाहिँ 70 लाख किता चाहिँ नेप्सेमा लिस्टिङ भएको छ। र क्वार्टर थ्रीको रिपोर्ट अनुसार चाहिँ यसको इपिएस चाहिँ 0.28 पैसा रहेको छ। पी रेसियो चाहिँ 2466.54 पैसा रहेको छ र बुक भ्यालु 100 रहेको छ। पिबिबी 6.87 रहेको छ। र अहिलेसम्मकै यो कम्पनीको सेयरको चाहिँ हाई र लो प्राइसको कुरा गर्दाखेरि चाहिँ हाईमा कम्पनीको सेयर 1484सम्म पुगेको थियो भने अल टाइम लोमा चाहिँ कम्पनीको सेयर 193.8 पैसा पुगेको थियो। त्यस्तै 52 हप्ता अगाडिको चाहिँ यसको 52 हप्ताको चाहिँ हाई र लो प्राइसको कुरा गर्दाखेरि चाहिँ 52 हप्ता अगाडि चाहिँ यसको हाइएस्ट 1484सम्म पुगेको थियो भने लोमा चाहिँ कम्पनीको सेयर चाहिँ 400 पर कितासम्म आएको देखिन्छ। र मार्केट क्यापको आधारमा हेर्दाखेरि चाहिँ यो लो क्याप स्टक रहेको देखिन्छ। र यो कम्पनीको सेयर अहिलेसम्म चाहिँ सबैभन्दा धेरै टप होल्ड गर्ने ब्रोकर लिस्टबाट हेरौँ, 3 महिना अगाडि चाहिँ सबैभन्दा धेरै होल्ड गरेको ब्रोकर लिस्टबाट हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 10ले चाहिँ 63,443 किता चाहिँ होल्ड गरेको छ। त्यस्तै साथीहरू 57 नम्बरको ब्रोकरले 44,517 किता होल्ड गरेको छ। खासै ब्रोकर होल्डिङ भने कम्पनीको सेयरमा देखिँदैन, किन भन्दाखेरि चाहिँ 3 महिना अगाडिको जम्मा ब्रोकर होल्डिङ नै 63,000 र 44,000 किता रहेको छ। र कम्पनीले चाहिँ 1:1को रेटमा चाहिँ 70 लाख किता चाहिँ राइट सेयर निष्कासन गर्दैछ। भन्नको मतलब यदि तपाईँहरूसँग यो कम्पनीको सेयर 10 किता छ भने तपाईँहरूले 10 किता पाउनुहुन्छ, 100 किता छ भने 100 किता, 1000 किता भने 1000 किता र 100 रुपियाँको दरमा चाहिँ तपाईँहरूले यो कम्पनीको राइट सेयर भर्न पाउनुहुन्छ। अब कहिलेसम्म बाई गर्नेले पाइन्छ कम्पनीको राइट सेयर भन्दाखेरि चाहिँ कम्पनीले चाहिँ यही श्रावणको 26 गते बुक क्लोज गर्ने भएको छ। तसर्थ हजुरहरूले चाहिँ 25 गतेसम्म किन्नेहरूले चाहिँ यो कम्पनीको सेयरमा राइट सेयर भर्न पाउनुहुन्छ। यदि तपाईँहरूले 25 गतेसम्म यो कम्पनीको सेयर तपाईँहरूसँग छ भने राइट सेयर खान चाहनुहुन्छ भने 25 गतेसम्म कम्पनीको सेयर राख्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ यो कम्पनीको राइट सेयर भर्न पाउनुहुन्छ। र अर्को कुरा, यो कम्पनीको राइट सेयर चाहिँ खाने कि नखाने भन्दाखेरि चाहिँ अहिले तपाईँहरूको यसको एलटिपी 651 छ लास्ट ट्रान्जेक्सन प्राइस होइन। यही कम्पनीको सेयर 651 रुपियाँ हालेर तपाईँहरूले पछि चाहिँ 100 रुपियाँमा चाहिँ कम्पनीको राइट सेयर भर्न पाउनुहुन्छ। तर यसको के हुन्छ त प्राइस चाहिँ मूल्य समायोजन हुन्छ कि मूल्य समायोजन भइसकेपछि बुक क्लोजको भोलिपल्ट के हुन्छ त मूल्य समायोजन हुन्छ। यदि मूल्य समायोजन भयो भने पनि 395मा आउँछ। हामीले 651 रुपियाँ हालेर यो कम्पनीको सेयर अहिले आजको रेटमा किन्यौँ भने पनि यसको यही प्राइसमा चाहिँ मूल्य एडजस्ट भयो भने पनि कति भयो त हाम्रो 395 रुपियाँ हुन्छ। भने पछाडि हाम्रो लगानी के भयो त झन्डै 400 रुपियाँ पर किता हुन आउँछ होइन। तर के हुन्छ भन्दाखेरि चाहिँ यो लो क्याप स्टक भएको कारणले गर्दा फेरि कम्पनीको सेयर के हुन्छ त 400बाट फेरि सर्किट लगाएर फेरि पनि हामीले किनेको रेटमा पुग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ लो क्याप स्टक भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँहरूले यो कम्पनीको सेयर चाहिँ राइट सेयर खान चाहनुहुन्छ भने अरू कम्पनीको तुलनामा चाहिँ यो कम्पनीको चाहिँ तपाईँहरूलाई चाहिँ राम्रै चाहिँ फाइदा हुने देखिन्छ, घाटा चाहिँ हुँदैन। किन भन्दाखेरि चाहिँ यो कम्पनीको सेयर जम्मा 70 लाख किता चाहिँ टोटल नेप्सेमा लिस्टिङ भएको छ। यो कम्पनीको सेयर थोरै भएको कारणले गर्दाखेरि चाहिँ यसको मूल्यमा त्यति धेरै चाहिँ फरक नपर्ला, फेरि पनि यो आफ्नै लयमा फर्किनेछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू यो कम्पनीको सेयरको राइट सेयर यदि भर्न चाहनुहुन्छ भने अरू कम्पनीको तुलनामा तपाईँहरूलाई चाहिँ फाइदै हुने देखिन्छ। त्यस्तै सुमन सरले लेख्नुभएको छ, सुमन पोखरेल सरले लेख्नुभएको छ, विकास हाइड्रो पावर कम्पनीको बारेमा भिडियो बनाउनु न भन्नुभएको थियो। मैले हजुरहरूलाई भनेको थिएँ विकास हाइड्रो पावर कम्पनीलाई पनि तपाईँहरूले भदौको यता चाहिँ कुनै पनि मैले भिडियो ल्याउँदिनँ भनेको थिएँ। अहिलेसम्म कम्पनीको सेयर डिमान्डमा पनि आएको छैन। यो कारणले गर्दाखेरि कम्पनीको बारेमा कुनै चिन्ता लिन पर्दैन, कम्पनीको सेयर कतै पनि जाँदैन होइन, लिस्टिङ हुने नेप्सेमा नै हो। र यसको पनि टाइम आएपछि म तपाईँहरूलाई भन्ने छु। मैले सुरुमै तपाईँहरूलाई भनिदिएको थिएँ भदौ यता चाहिँ आशा राख्नु पर्दैन होइन। भदौमा चाहिँ यो कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टिङ भएर कारोबारमा पनि आउनेछ र यसको सबै डेटहरू आइसकेपछि म तपाईँहरूलाई फेरि जानकारी दिनेछु। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।